विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका धादिङका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणले अझै गति लिन सकेको छैन। भूकम्प गएको 5 वर्ष पुग्न लागिसकेको छ, तर लामो अवधि भइसक्दा समेत यहाँका सम्पदाको निर्माणले भने गति लिन सकेको छैन। धादिङमा त्रिपुरा सुन्दरी गाउँपालिकाको त्रिपुरा सुन्दरी माईको मन्दिर, ज्वालामुखी गाउँपालिकाको मैदीकोट भगवती र नीलकण्ठ नगरपालिकाको भैरवी मन्दिर जस्ता दर्जनौं ऐतिहासिक र धार्मिक शक्तिपीठहरू रहेका छन्। यी जिल्लाको पहिचान दिने सांस्कृतिक र धार्मिक सम्पदा भए पनि पुनर्निर्माणमा भने चासो दिएको छैन। केही गुम्बाहरूको भने पुनर्निर्माणको काम थालिएको छ। यसरी पुनर्निर्माणको सूचीमा परेका धादिङका 85वटा ऐतिहासिक गुम्बाहरूमध्ये 7वटा गुम्बा मर्मत सम्भारको कार्यसूचीमा परेका छन्। मर्मत सम्भारमा परेका मध्ये 3वटा गुम्बाको मात्रै मर्मत सम्भार कार्य पूरा भएको छ।
जिल्लामा अब यो गुम्बाको विषयमा चाहिँ हाम्रो 85वटा योजनाहरू स्वीकृत भएर आएको थियो। त्यो मध्ये 7वटा चाहिँ मर्मत सम्भारको लागि आएको छ भने बाँकी चाहिँ पुनर्निर्माणको लागि थियो। तर यो बजेटको अभावको कारणले गर्दा अहिले तत्काललाई मर्मत सम्भारको लागि चाहिँ 3 लाखदेखि 10 लाख बजेट पर्ने गरी 7वटा योजना स्वीकृत भएको छ र त्यो योजना चाहिँ सम्झौता निर्माणाधीन अवस्थामा रहेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यस वर्ष नआएका पुराना गुम्बाहरूलाई पुनर्निर्माणको सूचीमा राखेको छ। पुनर्निर्माण गरिनुपर्ने अधिकांश गुम्बाहरू उत्तरवर्ती क्षेत्रका खनियाबास, रुबियाली र नेत्रावती दबजङ गाउँपालिकाहरूमा रहेका छन्। पुनर्निर्माणको कार्य सुरु हुन नसक्दा गुम्बामा रहेका पुरातात्विक वस्तुहरूको संरक्षणमा चुनौती देखिएको छ।
गाउँघरमा बस्ने मान्छेले औँसी र पूर्णे चाहिँ छोड्नु हुँदैन भनेर लेखेको छ क्या। कहिले म औँसी पूर्णिमामा मात्रै गर्छु। यो अब तपाईँको मैले यो गुम्बा बन्यो भने त्यो गुम्बामै राख्नुपर्छ, यो यहाँ राख्नु मिल्दैन। यदि गुम्बा छिटो बन्दैन भने अब यो घर बनाउँदाखेरि एउटा कोठा बनाएर यिनीहरूलाई म फेरि हुन्जेलसम्म म पूजापाठ गर्छु नि तपाईँको।
त्यसो त केही सम्पदाहरूको थालिएको पुनर्निर्माणले पूर्णता पाएको त छैन नै, कतिपय पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको सूचीमै परेका छैनन्। पुरातात्विक सम्पदाको रूपमा रहेका ज्वालामुखी गाउँपालिकाको मैदीकोट भगवतीको मन्दिर आर्थिक अभावको कारण पुनर्निर्माणको काम बीचमै रोकिएको छ। पुराना मठ मन्दिर, पाटीपौवा, गुम्बा र धार्मिक तथा ऐतिहासिक स्थलहरू पुनर्निर्माण समयमै हुनुपर्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।